सही हो। Guys, welcome back to my channel MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ हाम्रो चाहिँ भुतुलेहरूलाई हेरेर, होइन कि मलाई नै हेरेर। भुतुलेहरूलाई हिजोको मासु सासु दिएँ अलिअलि, त्यही हो होइन। अनि यता चाहिँ हाम्रो आमाले ठुलो भुतुले भन्नाले म मेरो लागि चाहिँ यस्तो गरिदिइरहेको छ है। त्यो हाम्रो आइफोन कहाँ पुग्यो अपडेट? आइफोन कहाँ पुग्यो हाम्रो? है तेरिका, आइफोनकै आमाले अहिले त रङ बदलिँदैछ है हाम्रो आमाले आइफोनको रङ।
छोराको प्रेसर बढ्दैछ क्या?
छोराको प्रेसर बढाउँदैछ यहाँ आइफोन। सबलाई ढिन्डोरा पिटिसकेँ मैले आइफोन किनिदिन्छ भनेर। आइफोन भने मलाई त्यही पुरानो ढुस 15 हो क्या मेरो, त्यही चलाएर बसिरहेको छु। तेरि हेर त केटा, युवाहरूको हालत यता। आमामामा, युवाहरू बिग्रिसके।
ए16लाई।
हँ? किन के गरे एसिस्टेन्टले? ए, के गरे एसिस्टेन्टले? रोक रोक रोक।
आफूले उस गरेर नि मिल्छ।
हाम्रो अनि यता चाहिँ के भन्छ अरे, उलुलु भाइ चाहिँ अफ छ बल्ल आज जुनी पछि चाहिँ त्यसले उस पाएर रहेछ, के भन्छ अरे, बेलुका होइन खसेको तैँले टिपिदिन्छ भने हेर्नु लाग्यो। के भयो एसिस्टेन्टले के गर्यो?
बाइक उसमा अड्काइदिने।
कहाँ? किन, कुन बाइक?
त्यो ईश्वर दाईको।
किनिदिएको त नि अनि।
पेट्रोल हालेर आउँछु भने आफैले।
अँ। च्याक्स।
अगाडि गएछ च्याक्स फर्किनु।
कति रुपियाँ तिरिस् नि?
अफ क्यामेरा भन्नु।
ए भनेपछि यहाँ चाहिँ उस गरेछ होइन, मामालाई भान्जाले हल्का माया देखाएको छ। तगडा यस कुरा चाहिँ के भयो भने आज फेरि ब्याङ्क जानुपर्ने भयो, त्यो फेरि लिमिट लाग्यो ब्याङ्कमा, अनि मुला दुःख मात्रै दिन जाने ब्याङ्क होइन त नि। अनि आमाले मेरो एकदम दुःखभरि कहानी सुनेर आमा कति के भयो आमा? शान्ति भयो छोराको स्थिति भयो।
किन शान्ति नै हुने नि?
हिजो भर्खरै सुक्यो कति, हिजो त आफ्नै बाइक बनाउन सक्यो हो, त्यो त सक्यो भन्न मिल्दैन। कति जति सकेछ त छोराको, कति लाख जति जाने भयो त भनिदिनु त।
मेरो कति जति गयो होला भन्नु पर्यो।
ए तपाईँको कुरा छोडिदिनु, तपाईँले त कमाइहाल्छ नि, म बिचरा हेर्नु त यार, आउने बात त केही छैन हेर्नु हजुर।
मेरो कहाँबाट आउँछ त? ए बेइज्जती सानो लाग्दैन तँलाई? तैँले कुनै दिनमा पैसा ल्याएर
मैले ल भन्नु न त कति लाख जति जाँदो रहेछ मेरो भनिदिनु ल।
14 लाख। 14 लाख भनेको भर्खरै। त्यही 14-15 लाख।
14-15 लाख ढुस। आज चाहिँ 7 लाख झिन्न लाग्यो केटा हो। 7 लाखमा अब उस गर्ने के भन्छ अरे, त्यो कपडा मुला अर्डर गर्ने, बनाइदिन्न म चाहिँ एडभान्स मात्र माग्छ, जुनी लाग्छ बनाइदिन। हुडी चाहिँ बल्ल बल्ल बनाइदियो, त्यसकै पैसा दिनुपर्ने हो।
दिउँ न त,
टेन्सन छ केटा हो यार।
पैसा दिएर चाहिँ फिक्स समयमा हुनु पऱ्यो कि होइन बाबु, हामीले दिएर नि उनीहरूले पनि त्यो बुझ्नु पऱ्यो। सबै एउटै हुँदैन नि त, कसले दिन्छ त्यसरी पैसा?
कसले दिन्छ? तपाईँले दिन्छ नि।
दिन्छु।
सुरुमा चाहिँ हामी यो बनाउन दिन्छौँ के अरे त्यहाँ एउटा दाइकोमा, स्यामसम गल्लीमा बनाइदिनु हुन्छ अङ्कलले। अब बनाइदियो भने ठिकै छ, बनेन भने अर्को ठाउँ जान्छौँ, जहाँ बनाइदिन्छ त्यहीँ जान्छौँ। त्यो पछि हामी जान्छौँ आज 7 लाखको बिट्ठो लिन। म्या 7 होइन 7.5 कि 7, कतिको बिट्ठो लिने होला यार, 7 कि 7.5 यार। चाहिन त त्योभन्दा धेरै चाहिएको, अब 7 हुन्छ कि साढे अँ?
त्यसको डबल चाहिएको।
ए चाहिन त त्यसको डबल चाहियो, तर हालैमा चाहिँ त्यो उस चाहिएको कि भाइ, हालैमा चाहिँ हुडी चाहिँ सबै बन्यो नि त, त्यसको पैसा दिन चाहियो हो के, त्यो चाहियो। अनि उता काठमाडौँमा त्यो एडभान्स दिन चाहियो, त्यही हो कुरा। दादाले चाहिँ हुने दाइकोमा दियो। यो चाहिँ एकदम सबसे पुरानो हो कि पोखराको के, यो ब्याग बनाउने यस्तो बवाल बवाल बनाउँछ कि होइन। यहाँ केही च्यात्यो फाट्यो भने म जहिले नि यहीँ आउँछु। अनि आज पनि आएको थिएँ, अनि तर आज चाहिँ भ्याउन फेरि एकदम बिजी हुन्छ कि। अनि भोलि कि पर्सि आऊ भन्थ्यो, दाइ भोलि भ्याइदिनु भोलि भ्याइदिनु भने, अनि दाइले भोलि भ्याइदिन्छु भने, अनि कति रे 4 ए 3-4 बजीतिर आऊ भने भोलि चाहिँ। अब भोलि बिर्स्यो भने अब पर्सि आइन्छ क्या, नत्र भोलि नै आउँछु म झोला लिन चाहिँ। अनि पैसा चाहिँ कति भन्यो भने सबसे दामी हालिदिनु, चेन पनि दामी हालिदिनु, त्यो उस पनि दामी हालिदिनु भनेको, महँगै भन्ला भनेको अब 350 रुपियाँ भन्यो। त्यो त एकदम सस्तो हो नि त है भाइ, 350 रे के, त्यो दुइटै फेरिदिन्छ अरे के, त्यो चेनको त्यो सानो सानो डल्लो पनि, त्यो उस पनि के, जिप पनि के त्यसको के। ल ठिक छ, अब चाहिँ हामी सानीमा ब्याङ्कतिर जान्छौँ। ल आइपुग्यो हामी सानीमा ब्याङ्क पैसा झिक्न।
टेन्सनमा पैसा मात्रै झिक्न होइन, म चाहिँ चेक पनि सकिसकेको छ, चेक पनि नयाँ झिक्न आयो हो खास त। ल चेक पनि हेर्न केटा, एक पान्ना भन्दा छैन के, लास्ट पिस छ के।
लास्ट पिस छ नि
अस्ति नै त पैसा तिरेको नि चेक बनाउन नि, यो चेकै हराएर त्यसको पनि अनि फेरि भेट्टायो घरमै, त्यो पनि मुजी लास्ट पिसै रहेछ कि फेरि। हेर्न केटा, एउटा पान्ना भन्दा छैन के चेकको नि है। सानो पैसा
विथड्र गरेर त्यसमै हाल्छु।
ठुलो त। अहिले यो विषयमा अहिले एकछिनमा भन्छु म। एउटा यो सिचुएसन चाहिँ फक नै छ होइन। अनि मेरो पालो चाहिँ 58 नम्बर थियो, तर यो 61 चलिरहेको छ यहाँ चाहिँ। अरू बेला त फेरि मलाई त्यो पुरानोको गरिदिन्थ्यो त है, छेउमा त्यो अरू अरू त्यो क्याम्प छुट्यो भने कि आएर गरिदिन्छ नि। खै यहाँ फेरि यस्तो अब त्यो लोडो जस्तो चिज रहेछ त्यहाँ चाहिँ होइन। त्यसको बारेमा चाहिँ अहिले म भन्छु के रहेछ त्यसको काम भनेर चाहिँ। एउटा कुरा चाहिँ के भयो भने चाहिँ हाम्रो चाहिँ टाइम नढाइकन कति टाइम जति लाग्यो धन्न धन्न 40-45 मिनट लाग्यो पैसा झिक्नको लागि।
40-45 मिनट।
झिक्न आएको थियो हामी 7,50,000, तर झिक्यौँ 6,50,000, किनकि झिक्नै मिलेन।
6 लाख।
योभन्दा चाहिँ झिक्न डिक्की खोल्दा योभन्दा झिक्न मिलेन कि। अनि अब यस्तो छ कि मलाई त क्या रिस उठेछ। अब मुजी माछीको म दिनदिनै आउँछु, पैसा अति सब झिकेर घर राख्छु म। आउन्न ब्याङ्क मुजी धेरै त भाइ दिनको मुजी 40 मिनट भने यहाँ कुरा हो मुजी, के के गर्नु भ्याउँछ 40 मिनटमा होइन भाइ। एक गेम पब्जी गेम खेल्न मिल्दैन त नि होइन, मिल्थ्यो त यार, 2-3 गेम खेल्न मिल्थ्यो। अनि कहाँ हामीलाई ब्याङ्कमा बस्नु मन छ त। अरूभन्दा पनि सबसे झ्याउ लागेको भनेको चाहिँ अहिले चाहिँ यो मुजी सरकारले, मादर चोर सरकारले मुजी 5 लाखभन्दा झिक्न नपाउने नियम झिकेछ अरे मुजीले। ए 5 लाख नि मिल्दैन अरे निकाल्न मुजी, 4,99,999 1 रुपियाँ कम रे।
होइन, 4,99,000।
रनमती मुजी हाम्रो युवाहरूले मुजी बाइक नकिन्ने मुजी, डर बाइक कति पर्छ मुजी, 2 दिन लगाएर बाइकको पैसा तिर्ने। मुजी माछी पैसा त तिमीहरूले मुजी करोडै लगे पनि मुजी डिपोजिट हानिदिन्छौ त मुजी होइन। माछी नि अब 1 करोड एउटा मान्छेले जग्गा सग्गा किन्यो या बेच्यो होइन, 1 करोड पायो त्यसले दियो त्यसलाई मुजी, त्यो 1 करोड झिक्न मुजी माछी नि 20 दिन लाग्छ मुजी, दिनदिनै मुजी 20 दिनमा मुजी रन्डी 40 आधी आधी घन्टा जोड मुजी कति भयो मुजी। माछी नि दिन आधी घन्टा त कुरा छोडिदिनु भाइ मुजी, वहाँबाट आउनु पर्यो ब्याङ्क होइन, अनि ब्याङ्कबाट फेरि घर जानु पर्यो, त्यो मुजी पैसा झिक्न म त त्यसको मुजी 2-3 दिनै जान्छ मुजी।
पेट्रोलमा पैसा हाल्नु, पेट्रोल हाल्नु।
ए लामो 20 ए रन्डी 20 दिन जान्छ त्यसको मुजी, 1 करोड चिना माछी त्यसको 1 महिना जान्छ रनमती। के नियम हो मुजी है, पैसा मुजी जति नै उस गरिदिने रे। अनि रन्डीमा अनलाइनको लिमिट पनि 10 लाख रे माछिकन होइन मुजी। बिजनेसम्यानहरूलाई त कति झ्याउ भयो होला, म मुजी केही नगर्नेलाई त झ्याउ भयो मुजी, बिजनेसम्यानलाई त के गर्यो होला मुजी है। अनि यो अर्को लोडु जस्तो आइपिएस भन्नु हुँदो रहेछ केटा हो, त्यो कनेक्ट आइपिएस गर्यो भने चाहिँ दिनको खोइ कति लाखसम्म अलिक धेरै मिल्छ भन्ने छ। त्यो लोडु गर्न पनि ब्याङ्कमा गएर फेरि के लोडु लोडु गर्नु पर्दो रहेछ के। गएर सोध्यो खै के के भन्छ के के भन्छ, कहिले त्यता त्यहाँ भन्छ त्यहाँ त्यहाँ भन्छ। त्यो छोडिदिएँ मैले मुजी। अब ब्याङ्कमा छु कि त म 2-3 वटा ब्याङ्क एकाउन्ट खोल्छु केटा हो होइन, नेपालमा सस्टेन हुनको लागि बिजनेस गर्नको लागि। बिजनेस गर्न धेरै झ्याउ रहेछ कि मुजी रन्डी होइन। ए रन्डी बाँच्ने यार, पैसा मुजी के गरा गरा यार, रिस मात्रै उठ्छ यार दिने। अब मुजी अब यार पैसा के भन्ने त यार, अब यार अरूलाई दिने पैसा पनि मुजी दिन्छु भन्दा नि माथि निकाल्न नपाउने मुजी। म त्यो अनि एउटा कुरा भन्न बिर्सेँ, लिमिट मुजी 4,99,999, तर मैले झिकेँ 6,50,000। कसरी कसरी 2,000 कसरी मलाई उस एक्स्ट्रा झिकेँ त भन्ने कुरा तिमीहरूको मनमा खुल्दुल होला होइन। त्यो चाहिँ कसरी भने चाहिँ फेरि त्यहाँ अघि नै मैले एउटा लोडु जस्तो स्क्यानर देखाएको थिएँ नि केटा हो, त्यहाँ चाहिँ 2-3 लाख जति हाल्न मिल्दो रहेछ के। मेरो चाहिँ 2 लाखभन्दा हाल्न मिलेन त्यहाँ होइन। चाबी छैन ए पैसा ल त्यो मुजी त्यो स्क्यानरमा मुजी त्यहाँ स्क्यान गरेपछि पैसा त्यहाँ जाँदो रहेछ अनि तिनीहरूले दिँदो रहेछ है, त्यस्तो रहेछ सिस्टम चाहिँ, त्यो वाला सिस्टम रहेछ क्या। तर कति हो त्यसको लिमिट चाहिँ थाहा छैन। मैले चाहिँ त्यहाँ 2 लाखभन्दा हाल्न मिलेन, त्यही भएर अनि 6,50,000 मात्रै निकाल्न मिल्यो क्या। अब मलाई त्यो उस निकालौँ भने 5 लाख निकाल्नै नमिल्ने झ्याउ भयो। त्यही एउटा अब कुरा छोडिदियो। खोइ यहाँ आमा म चाहिँ अब म अर्को ब्याङ्कमा एकाउन्ट खोल्छु। म चाहिँ भएन, मलाई मन परेन म चाहिँ। ए नमस्ते भाइ यार, यो त एकदम जेन्टलम्यान जस्तो देखेछ यार। Thank you, मेरो धनकुटाबाट आएको भाइ यार, रोक है, म आउँछु है। लगडा त्यही भएर यार यो तनाव भयो यार यस्तो चिजहरू है। अब त्यही भएर अलिकति मलाई यसो सजेसन दिनु है, नेपाली सरकारले जे गरिरहेछ ठिक गरिरहेछ के गरिरहेछ होइन। अब यस्तो हो कि केटा, तिमीहरूले केही गरेको छैन भने त तिमीहरूलाई केही फरक पर्दैन होइन, तर जसले गरिरहेछ जसको अलिकति धेरै इन्कम छ होइन, मेरो इन्कम त छैन, त्यो नै हल्का फुल्का चाहिँ छ कि मलाई त तनाव दिइरहेछ भने अब अरूलाई के दियो थाहा भएन। तेरो कतिवटा ब्याङ्कमा उस छ भन्दा नढाडिकन, कतिवटा ब्याङ्क छ?
तिनवटा हो कि कतिवटा छ?
तिनवटा। दिनमा कति रुपियाँ झिक्न मिल्छ?
बजेट त कति हो, 1-1.5 लाख होला नि।
1.5 लाख।
थाहा छैन है मलाई।
कुन ब्याङ्क बेस्ट ला मलाई रिकमेन्ड गर्दा? म मुजी ब्याङ्क चेन्ज गर्नु पऱ्यो, यो लोडु ब्याङ्क मलाई मन परेन।
धेरै।
तेरो विचारमा के?
कुनै ब्याङ्क गतिलो छैन, सबै चोर।
ए हो, सब चोरै चोर हो। ए
लिङ्क भयो सबै राम्रो, लिङ्क नभए सबै चोर।
त्यही त है, ब्याङ्कमा पैसा झिक्न गएको मुजी 40 मिनट लाग्यो यार झिक्न नि यार।
आफ्नै पैसा झिक्न।
अँ डिपोजिट गर्न चाहिँ फेरि जति नै मिल्छ, म चाहिँ झिक्न चाहिँ दुनियाँ दिवाना लोडा लसुन गर्नुपर्ने। म क्युआर गरेको मुला त्यो पैसा झिक्नको लागि त्यहाँ क्युआर दुईचोटि, अनि चेक 7,50,000 झिक्न गएको मान्छे 6,50,000 भन्दा निकाल्नै पाएन, अनि आएको फर्केर। के एप्स भइरहेको होला हाम्रो यहाँ। ओए मादर चोत, कहाँ काटेको यस्तो? कुन कट हो यो?
खै कुन्नि दाइ, तिनीहरूले काटेको नि।
कुन चाहिँ अलिक उस भएन कि भाइ?
सुरुमा त बुद्धि दाइले हो कि ठिस हान्दै थियो।
होइन उस भयो के भन्नाले यो फेट भएन कि है भाइ, फेट बहुतै भएन है। हेर्न फेट होइन ठिक देखेछ, तर हिरो देखेछ कोही काले यता लुक्स। वाउ मादर कुल्ली, के गरिस् नि हिजो पैसाले?
हिजो दिदीलाई दिएको।
हेर तैँले त चप्पल किन्ने भनेर मागेको थिइस् त।
ए, खाने ठाउँ दिनु पऱ्यो नि दाइ, तिर्नु परेन। खाएको ठाउँ, रासन ल्याएको ठाउँ तिर्नु परेन।
ए अन्त त म चाहिँ चप्पल किन्छु भनेर मागेको थिइस् त पैसा त।
म चप्पल त छ, सक्स किन्न लगाएको थिएँ, सक्स दिदीले बेलुका ल्याइदिन्छु भनेर।
ए माइक, चप्पल किन्छु भनेर केटा पैसा मागेको अरूलाई दिएर आएको छ यार त। तेरिका चप्पल तँलाई म दिन्छु, म चाहिँ ढुक्क भएर बस, अहिले सम्झेर ल्याइदिन्छु है। दादा आउँदैन अब, दादा आउँदैन मुजी, अनलाइन चलाउनु केटा, नो अनलाइन मुजी, फक अनलाइन मुजी, नेपाल सरकार मुर्दाबाद। जस फक छ यार केटा यार। अर्को भन्दा नि तनाव चाहिँ के लाग्यो भने चाहिँ म चाहिँ विदेशमा जाने मान्छेहरूले चाहिँ कसरी पैसा झिकेर कसरी उस गर्छ यार। कति धेरै गइरहेको छ नि त मेनली त हाम्रो दाजुभाइहरू होइन, ट्याक्क स्टुडेन्ट भिसामा बाहिर जाने भनेर आएको हुन्छ होइन, कसरी के गरिरहेको छ यार, तनाव छ। अनि यो चाहिँ अमन भाइको स्कुटर, ए यसको त अहिले छ नि यही स्कुटर रहेछ त यार। अनि यता चाहिँ हाम्रो युवाहरू, यिनीहरूलाई पनि ठुलो भएपछि तनाव छ यो देशको बारेमा सोचेर। हेर त हेर त हेर त हेर त यिनीहरूको ग्याङ। आम्बो ओ आम्बो, छोटा डन आयो त्यताबाट। ओए आम्बो विवेक के छ, बुम गर, बुम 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 खै माकडो सन्नी। How are you? A hero भएर जाँदो रहेछ यो त यार। त आमाले पनि स्की मार्क्स माग्यो यार। ए अब त लास्ट एक पिस मात्र छ। अनि ओए खोइ पैसा? आमाले भित्रभित्र ठगिरहेको छ यार मलाई यार।
अलिअलि आँखा निकालिदिउँ तेरो।
ए आमाले डुबाइरहेको छ यार केटा यार, मागेर यार पैसा खोइ खोइ पैसा।
सिकेको।
ब्याङ्क मलाई रिस उठे, मलाई ब्याङ्क रिस मलाई मन परेन, मन परेन यार।
मन परेन।
40 मिनट लाग्यो यार पैसा झिक्न यार।
किन त? किन?
जे पायो त्यही ब्याङ्क।
कस्तो ब्याङ्कले त्यस्तो?
अब हामी अर्को ब्याङ्कको खाता खोल्ने। यहाँ त्यो दिदी आयो भने धपाइदिने अब।
ल बोलाइदिउँ।
मेरो एकाउन्ट क्लोज गर्नु पऱ्यो भन्ने, म क्लोज गर्छु अब एकाउन्ट, म अर्कै ब्याङ्कको चलाउँछु, मलाई मन परेन।
उसलाई फोन गर।
अब कस्टमाइज गर्ने रे हाम्रो भाइले। अब चाहिँ हामीसँग स्की मार्क्स लास्ट पिस मात्र बाँकी छ, हामीसँग चाहिँ एक पिस मात्र बाँकी छ है। सबै सोल्ड आउट भइसकेको छ। अनि यसले चाहिँ यहाँ कस्टमाइज गर्ने रे। खोइ एकताल पहिला लगा न, अनि लगा।
ए नलाउने
ए आमा कहाँनिर सुहाउँछ हेर्ने हो नि त भाइ, कस्तो कुरा गर्छ, लगा न।
चोर जस्तो देखिन्छ हौ।
खोइ ओ सिट, ओए यहाँनिर ठिक जस्तो देख्छ जस्तो लाग्छ कि भाइ, रोके।
यहाँ होइन कि पछाडि।
होइन यहाँ होइन कि मुला, खोइ त्यो एउटा झिक त भाइ, त्यो उसवाला।
यहाँ यहाँ बोला दाइसँग।
बोल्दैन हे, बोल्दैन म, हे
बोल न, बोल के भन्यो तिमीले? भन नि, तिमीले भनेको बुझ्छु त, मैले भनेको कहाँ बुझ्छु त?
बोल्दैन म त्यो ब्याङ्क स्याङ्क छ।
म चाहिँ यतापट्टि यतापट्टि।
अझै म ब्याङ्कमा पैसा, मलाई दराज बनाइदिनु, त्यो उसवाला भित्र त्यो पैसा हाल्नेवाला दराज।
निश्चल आयो।
अझ म ब्याङ्कमा हाल्दैन हो साँच्ची।
हेर्नु कता।
यही हो।
खै के हो दाइले देखाउनु न, मलाई थाहा छैन।
होइन यो होइन अर्को हो के, फुलवाला राम्रो देख्छ कि यसकोमा फुलवाला।
यहाँ निधारमा।
खै कहाँ हाल्ने, खै कहाँ हाल्ने?
खोइ यता यता यहाँनिर होइन, होइन भाइ यहाँनिर
खै क्या हान्ने?
यता हाल्ने, यता यता यता।
राम्रो देख्छ कि यहाँ।
अघि डालामा
खोइ यहाँ त यहाँनिर राम्रो देख्छ जस्तो लाग्यो। रोक त, अलिकति राम्रोसँग काट्छु है।
ट्रान्सफर गर्न त मिल्यो नि होइन?
यहाँ हान्ने, ल हान्नु।
अँ के यता हानिदिउँ, यहाँ माथि नै।
अँ
खोइ यता नाइकी जस्तो छ नि त, यहाँनिर नि मिठै देख्छ जस्तो लाग्छ, यहाँनिर
हो त नि, त्यस्तो भनेको यसलाई कुरै नबुझ्छ त।
अँ त्यहाँ पनि राम्रै देख्छ।
यहाँ राम्रो देख्छ जस्तो।
उहाँ गएर तिनीहरूले कुरा बुझाउने भने त्यो प्रपर्टी त्यस्तै रहेछ, नबोल्नेको ढङ्ग छ आमा भन्दै रिसाउँदै आएछ र म त अनि के रहेछ, म एकचोटि बुझ्छु है दाइलेसँग भनेर फोन गरेर तपाईँले।
ल ल ल जहाँ हाने नि हो।
त्यहाँ कि यहीँ ठिक देख्छ होला। हो हो
अँ छ नि त, मेरो छ, बाबुको छ।
ल
यहाँ
उसलाई निकाल्नु परेको आज 7 लाख हो, 7-8 लाख हो।
ल केटा हामी यहाँ हालौँ। केटा हो भयो है, च्याक्क लाएर। ल देख्न सक्छ केटा हो कस्तो देखेछ, अब लाउँदा कस्तो देख्छ भन्ने कुरा हो कि।
सल खोल्दैछ लगाइहाल न।
ल ए भाइ ढुक्क हो के, हाइपर वाम हो मुला, यो म त ला नाङ्गे हिँड्यो नि के हुन्न तँलाई।
तातो हो के?
ल
तातो हो यार।
एकछिन नलगाइ, बिचरा पोल्छ झन्, त्यति तातो नलगाइ नलगाइ
लगा के बाल भएन। ए ओए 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 माकडा ओए अनि ओए भइहाल्यो त है।
अलि तल पार्न तर अझै पछाडि टाँग्ने भए झन् राम्रो
खोइ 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 अनि
यो अलि धेरै नजिक हो कि
ठिक्क छ त नाकको छेउमा मुला साइडबाट गाई यता हेर्न यता।
गाई जात्रा देखिने भयो।
राम्रो रहेछ।
अनि
तर त्यो अलि अलि उता छाप्नु पर्छ बाबु तैँले, मैले अघि नै पछाडि छापेको।
ठिक छ हो, ठिक छ हो।
सुमनले किन्छु भनेको कि
कसले?
अर्को कुरा निश्चल भाइ छ, निश्चल भाइ छ, निश्चल भाइ भन्दा निश्चल भाइलाई पनि दाई भन्ने भाइ भेटिसकेछौँ हामीले होइन।
को?
को हिजो कि निश्चल दाई छैन अरे के, मैले अनि तँलाई सम्झेको के, तैँले के भन्थिस् याद छ होला नि पहिला?
ए के के
मलाई सबले हेप्छ।
ए त्यो त होइन,
ए त्यही भनेको होइन, म सबसे सानो भएर होला मलाई सबैले हेप्छ भन्थ्यो कि यसले के।
सबै काम
त्यो त
निश्चल भाइको
बच्चा बच्चा
जमानामा
पनि भाइ ओए प्रमोसन भएको रे।
प्रमोसन गरिसक्यो यहाँ आउँदा आउँदा।
धेरै अगाडि हो यो भाइ हेर्ने है है, धेरै अगाडि हो त्यो त।
अबदेखि म आमा, अबदेखि म क्याफे चेन्ज गर्छु
खै पत्तरी अहिले त हो भेटिने बिचरा। अँ भन्थ्यो बिचरा। ल
त्यो त जमानामा बनाए।
त्यही त भने त हो कि होइन भन्न है।
अब त्यो त हो, हेप्ने भन्दा पनि जिस्काइदिने हो क्या।
अनि तैँले चाहिँ अब तेरो भाइहरूले हेप्छस् कि हेप्दैनस् त नि अब? के
त्यसलाई भन्न।
ए कस्तो बिल्ला हानेको, हेप्दैन नि,
भन्न भन्। कस्तो बिल्ला होइन के भन्न, हेप्दैन। निश्चल भाइले चाहिँ सबलाई माया गर्छ है।
सम्झाउने हो कि दाइले जसरी सम्झाउ भाइहरूलाई पनि त्यसरी सम्झाउनु परेन।
ए यहीँ बसेर भने बर्थडे रे केटा भोलि केक ल्याएर आइज त मुला, केक ल्याएर आइज है, केक बर्थडे रे। फुलका डेलिभरी थियो भ्याइसकेको छ, अब चाहिँ पैसा दिन जानुपर्ने। अब के गर्ने के त हो, गाह्रो छ जिन्दगीमा। इन्स्टाग्राममा स्टोरी चल्लो हाल्न त मन थियो, तर के गर्ने है, गाह्रो छ। पैसा कमाउनु, पैसा खर्च गर्नुपर्छ होइन भाइ। आम्मो त्यो साइड ब्यागमा अट्छ होला नि भाइ, खोइ त्यो साइड ब्याग ल्याए त अट्छ होला, गरुङ्गै हुँदो रहेछ है।
गरमको छ त्यो।
यहाँ त 5 रुपियाँको त रबर ब्यान्डै सकिएछ होला यार। हेर्न कति धेरै रबर ब्यान्ड अट्छ।
अट्दैन त्यो, त्यहीँ सामानहरू छ कि पैसा चेक गर्नुपर्छ।
ओ सिट, गाह्रो केटा हो। अनि कहाँ झोला बोक्नु त नि यत्रोको लागि नि यार। ठिक छ नि त यार,
बट्टु दाइलाई आज पार्टी रे दाइबाट।
गाह्रो छ दाइ यार। खोइ पैसा
यत्रो पैसा छ त त्यहाँ,
कति त अब अरूलाई दिनुपर्छ नि दाइ यार।
के को पैसा दिनु लाग्यो फेरि? दिन लाग्यो कि लिएर आएको?
बाइक किन्ने रे कि
होइन यो कपडाको हो कि दाइ, हाम्रो सामान आउँदैछ नि त।
अट्दैन कि दाइ, के गर्ने,
अट्छ अट्छ।
निकालिदिउँ यहाँको।
रोक्न, यो यस्तो गर्नु पर्ला एउटा होइन अट्छ एउटा
बरु फेरि छुट्याएर हाल्यो हुन्छ बरु।
फर्स्ट लाइन त्यसो त
यता यस्तरी। ए त्यो चाहिँ यता हालौँ, यता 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 हाल्दा माछी।
चारैतिरबाट यस्तो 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 हानिदिने क्या पैसाले।
छुट्याएर हाल्नुपर्छ होला।
भाइ खस्ला क्या त्यस्तो त यार।
अट्छ होला।
यस्तोमा हाल्न, यस्तो यस्तो झोलामा हाल्न एउटा।
यो च्यात्तेलाई यार पैसा यार। आम टु धोयो होला अरे, नधो रहेछ, टल्केको देखिरहेको टाढाबाट त। एउटा त्यतिकोमा चाहिँ हामी चाहिँ ग्याजेट प्लस आइसक्यो। यहाँ पैसा सैसा तिर्न छ क्या यो आवेशलाई, त्यसको लागि आएको। क्यास छ कि त्यही भएर क्यास निकालेको होइन। के त्यस्तो त्यस्तै छ होइन। अनि त्यतिकोमा चाहिँ हाम्रो दाइले मलाई ज्ञान दिन्छ आज। म ज्ञान मलाई पनि दिन्छ अनि तिमीलाई पनि दिन्छ। कसरी खोइ ओ दाइकै निक्लिने स्टाइल आम्बो। मलाई आज ब्याङ्कदेखि लास्टै रिस उठ्यो क्या दाइ। यो समस्या मलाई मात्र नरहेछ, धेरै मान्छेलाई रहेछ होइन।
कस्तो हो?
5 लाखभन्दा निकाल्न नमिल्ने रे दिनमा।
अहिले बनाएको छ त्यसले। अहिले ब्याङ्कहरूले चाहिँ के भनेको छ भनेदेखि त्योभन्दा बढी ब्ल्याक मनी अथवा के को लागि भनेर चाहिँ यो चिजहरू चाहिँ थाहा होस् भनेर अहिले एकदम स्ट्रिक्ट गरेको छ एकदमै।
कोही त्योभन्दा पनि अब कोही मान्छे विदेश जाँदैछ या घर जग्गाहरू किन्दैछ, तिनीहरूलाई त धेरै झ्याउ भयो नि त। अनि गाडी साडी पनि हुन्छ दाइ,
त्यसको लागि उनीहरूको अर्को प्रोसेसहरू होला नि त।
अर्को प्रोसेस होला।
डेली बेसिसमा पहिला 10 लाखसम्म निकाल्न पाउँथ्यो, अहिले 5 लाख मात्र छ।
अँ त नि 5 लाख एटिएममा त झनै 50,000 मात्र रे।
अहिले 50,000 छ। यो भनेको बढी,
ए राम्रो हो कि नराम्रो हो दाइ यो खास?
यो एक हिसाबले त ब्याङ्करहरूको लागि राम्रै होला, हामीहरूको लागि चाहिँ नराम्रो।
ब्याङ्कर त्यही त, कहिले कहिले अफर झट्के परिरहेको हुन्छ होइन त नि।
केही पऱ्यो भने गाह्रो हुन्छ।
हस्पिटलमा कोही ढल्ला अरे, अपरेसन होला अरे, त्यसमा त बडो खर्च लाग्छ नि त।
त्यसको लागि इमर्जेन्सीको होइन, जसरी उनीहरूले कम गरे नि, कम गर्दाखेरि अप्सन पनि केही चाहिँ अप्सन राखेर उनीहरूले चाहिँ यसको लागि मिनिमाइज गरिदिनु पर्ने हो कि।
अँ तपाईँको लागि चाहिँ नि तपाईँ कतिवटा ब्याङ्क एकाउन्ट छ?
मेरो धेरै जम्मा दुईवटा हो
दुईवटा छ। तपाईँलाई चाहिँ तपाईँले कुन रिकमेन्ड गर्नुहुन्छ तपाईँको विचारमा चाहिँ?
कि मेरो ब्याङ्क त मैले हाम्रो अफिसियली आउने हो, मेरो त उनै छ एडिबिएल एग्रिकल्चर
अँ एडी त्यस एग्रिकल्चर ब्याङ्क सरकारी के हो त?
सरकारी हो।
ए तर खास सरकारी राम्रो कि दाइ प्राइभेट राम्रो?
अब यस्तो पछि लोनको हिसाबले चाहिँ उ गर्दाखेरि भनेको सरकारी नै राम्रो हुन्छ। उनीहरूको चाहिँ उहरू के हामीले तिर्छौँ नि ब्याजहरू, यो हामीले लोनहरूको त्यो सस्तो हुन्छ। अनि पछि विश्वासिलो नेपालकै हुन्छ।
अँ
कुनै कुनै सरकारी कामहरू
ल म्या बाइकै चोरेर भाग्यो यार, औडा रहेछ यार। ल आवेश त मलाई यार पैसा दिएन भनेर बाइकै लैदियो यार केटा हो यार, औडा हेर्नु ल म्या साथी। ए उनी छैन कि डाइरेक्ट आयो चलायो भागिदिएर आयो। ल मा औडा यार, ए आमा तेरि बाइक चोरी भयो यार। अँ दाइ
अनि कस्तो छ भनेदेखि कुनै कुनै सरकारी कामहरू यताउति गर्दाखेरि उनीहरूले चाहिँ ए लेभलको ब्याङ्कहरूको चाहिँ माग्छ कि।
तर सरकारी ब्याङ्कमा खाता खोल्न गाह्रो रहेछ नि है दाइ है, कि नेपाल राष्ट्र ब्याङ्कमा कि स्पेसल्ली?
नेपाल राष्ट्र ब्याङ्क त पाउँदैन नि त।
किन हो दाइ त्यो चाहिँ?
यस्तो भयो, नेपाल राष्ट्र ब्याङ्क भनेको ब्याङ्कको पनि ब्याङ्क भयो कि त्यो
अँ तर खाता त छ है मान्छेहरूको है,
मान्छेको चाहिँ
पाउन्न त्यसमा
नेपाल राष्ट्र ब्याङ्कमा पाउनु कि राष्ट्र ब्याङ्कमा, होइन, राष्ट्र ब्याङ्कमा पाउने होला। त्यो अर्को एउटा कुन ब्याङ्क छ त्यसमा चाहिँ यहाँ पाउँछ। मेरो उसको मिसेसको पनि त्यसैको छ, नेपाल राष्ट्र ब्याङ्कै छ।
नेपाल राष्ट्र ब्याङ्क
तर हाम्रो चाहिँ गाह्रो छ, त्यो चाहिँ उनीहरूको सीमितहरूलाई मात्र दिन्छ नत्र यो जस्तै हाम्रो ब्याङ्क हामीले आफ्नो माछापुच्छ्रे ब्याङ्क, यो कुमारी ब्याङ्क छ नि, हो हामीले खोल्छौँ नि ब्याङ्क हो, हाम्रो लागि ब्याङ्कहरूको लागि पनि त्यो ब्याङ्क हो कि।
पाए पनि गाह्रो छ अरे कि त्यहाँ होइन त नि सरकारी काम। अँ
भोलि काहीँ केही भयो भने हामीले कहाँ जाने भनेर
ए अनि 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 अर्को कुरा के दाइ, तपाईँले एउटा चेक लिएर गयो आफ्नै नामको के, आफ्नै नामको आफ्नै ब्याङ्कको आफ्नै चेक, म्याक्सिमम् टाइम लाग्यो कति लाग्छ पैसा झिक्न?
आफ्नै चेक लिएर गयो भने त नि अब त्यहाँको कुनैको अब प्राइभेटहरूमा
अँ
सरकारीको तुलनामा प्राइभेटमा चाँडो हुन्छ ल, किनकि अहिले टोकन सिस्टमहरू छ,
होइन अँ होइन टाइम कति लाग्छ जस
लाइनको फ्लो अब कोही पनि छैन केही छैन भने धेरै भयो भने 10 मिनट
अलिअलि मान्छे छ भने चाहिँ अलिअलि दुई तिनजना।
नलाग्यो, दुई तिनजना छ भने लगभग चाहिँ 15-20 मिनटमा सकिन्छ।
माको मेरो आज 40 मिनट लाग्यो त यार, त्योभन्दा बेसी लाग्यो होला यार।
त्यो उनीहरूको चाहिँ कस्तो कस्तो हुन्छ भने त्यो ब्याङ्किङ चाहिँ यो पढेको हुन्छ नि, तिनीहरूको लागि ब्याङ्कमा भनेर चाहिँ हालिदिएको हुन्छ कि उनीहरूले चाहिँ त्यहाँनिर प्र्याक्टिकल गर्न आएको हुन्छ।
अँ
तिनीहरूलाई चाहिँ के सिकाएको हुन्छ भने सिग्नेचर यो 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 चाहिँ हेर्नु, यो हेर्नु, हेर्नु सबै सिकाएको हुन्छ नि।
ए अँ
उनीहरूले त एकदम डिटेल्सहरू हेरिदिरहेको हुन्छ कि प्रोफेसनल जस्तोले चाहिँ उनीहरूले चाहिँ होइन यतिको ठिकै हुन्छ होइन, बढी न्यु खोज्ने होइन कि उनीहरूले चाहिँ नि बढी चाहिँ त्यसलाई पनि भन्न मिल्दैन।
अँ अँ उनीहरू चाहिँ बढी न्यु खोज्ने, बढी जान्ने हुने के। Over security.
नयाँ आएकोलाई छ नि एकदमै त्यो सेक्युरिटीको उनीहरूले सानो सानो पोइन्टहरू हेर्ने हुन्छ कि उनीहरू त नयाँ भयो नि त उनीहरूलाई।
अँ तर 40 मिनट त अति होइन त नि दाइ, कहाँ आफ्नै ब्याङ्कको पैसा झिक्न जाँदाखेरि।
धेरै नै भयो त्यो त। नबिल ब्याङ्कमा के भएको भने एकजना विदेशी नै लाउरे पैसा चाहिँ आएर एउटा कुनै ब्याङ्कमा डिपोजिट गर्नुभयो, उहाँ आफ्नै पर्सनल भयो।
अँ
अनि लाइनमा बस्दा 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 चाहिँ आधी घन्टाभन्दा बढी भइसकेपछि ऊ आफैले चाहिँ गएर म अनि बल्ल बल्ल पालो आयो, एक घन्टापछि पालो आयो।
अँ
आएर देख्दाखेरि त्यहाँनिर भनेको सिग्नेचर मिलेन भनेको, ए भगवान् मेरै खाता हो, सही म आफै नै हुँ भन्दाखेरि होइन यो भएन भएन।
अँ
त्यो दाइ त्यहाँ रिसाएर छ नि त्यो चेक छ नि सर मजासँग च्यातेर ब्याङ्ककै अगाडिको मान्छे फ्यालिदिएर खाता क्लोज गर भनेपछि तिनीहरू सबै शान्त गयो। म्यानेजर आएर के भयो यता भन्दाखेरि मैले मेरो पैसा मेरो सेक्युरिटीको लागि मैले हालेको
मलाई नि त्यही भाइ भएको थियो दाइ आज यार।
मेरो पैसा हो नि त, मेरो पैसा मै नै राखेको छु।
होइन साथी, तातो पानी खाम यार,
अब हरेक चिजहरूमा म भन्दाखेरि मेरो पैसा निकाल्न मलाई यति गाह्रो छ भनेको अरूको लागि मैले चेक दिएर पठाइदिएँ भने कति गाह्रो हुन्छ।
हट लेमन हो नि। कहाँ दाइ, मलाई नि त्यही भाइ भएको थियो कि बन्द गरिदिन्छु म, अरूमा जान्छु होइन, दुई तिनवटा खोल्छु, भाइ चाहिदिरहेको के।
त्यो मान्छेले त अनि त्यही त्यो दाइलाई त्यही
होइन, एकदम मेरो पनि गल्ती हो आज, न होइन, मलाई थाहा थिएन। मैले 7.5 लाखको चेक काटेर गएँ, मलाई थाहा थिएन यो रुल आएको होइन।
अहिले
त्यही माथि अब एकाउन्टेन्टको नि अलिकति कस्तो बोल्ने पारा नि अलिकति हुन्छ नि त।
बस हो।
दाइले पोइन्टहरू।
एकाउन्टको चाहिँ एकाउन्ट चाहिँ छ नि जति सिट एकदम कम्फर्टेबल सिटमा बसेको हुन्छ नि त्यति मुखमा पनि बोलीहरू छ नि पोलाइटनेसहरू सिक्नु आवश्यक छ है।
अँ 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 तर क्यासियरको दाइको चाहिँ एकदम राम्रो थियो फेरि, हामीलाई जसले पैसा दिन्छ नि त्यो दाइको कस्तो झनक्क भएको कि दाइ, त्यस्तो नराम्रो त भने होइन उसले पनि होइन, तर त्यो झनक्क बनाइदिएको के।
ब्याङ्किङ एकाउन्ट कस्तो हुन्छ भने बस हो होइन, पैसाको कारोबार हुन्छ कस्तो हुन्छ एग्रेसिभ भएर गएको हुन्छ होइन, हरेक चिजमा रिस हुन्छ।
अँ चाहिरहेको हुन्छ।
तर उसले छ नि एकाउन्टमा बसेको मान्छेले यतिसम्म पोलाइट नै होस् कि हामी आफैले ए हो र भनेर हामीलाई गल्तीको फिल होस् कि हामी रिसाए पनि त्यो खालको पोलाइटनेसहरू हुनु पऱ्यो कि एकाउन्टेन्टमा।
अँ अँ त्यस्तो नराम्रो भने होइन, तर मलाई झनक्क भएको थियो कि कसम के दाइ यार, क्या यार के गरेको होइन, 7.5 लाख चाहिएर झिक्न जान्छ गएको मान्छे, मलाई थाहा थिएन।
त्यो हुन्छ। त्यो
अब त्यो दाइले त अब यस्तो यस्तो रुल भएछ, म बुझ्छु नि त त्यो त दाइ होइन। ओके भाइ, मैले अनि चेक पनि सकेको थिएँ, उता बनाउनु दियो, अनि खोइ के हो भनेको थिएँ कि यार, माको थाहा छैन के हो भन्दै थिएँ, झनक्क भएको थियो कि दाइ त्यतिखेर। अन्त सानो कुरा हो, ठुलो ठुलो इस्यु होइन, तर मान्छे त हो त है कतिवटा।
सानो चिजले हुन त जे चिज पनि सानो बोलीले नै मान्छे एग्रेसिभ गराउने त हो नि त, सधैँ हुँदैन के मुडमा गएको हुन्छ।
अँ तर कहिले काहीँ त झनक्क हुन्छ नि त दाइ, सधैँ एउटै मुडमा हुन्न त मान्छे, त्यस्तो भएन।
अझ कस्तो हुन्छ भने पैसाको कारोबारमा कुनै बेलामा के तनावमा गएको हुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरू कुनै ठाउँमा त मैले यतिसम्म चाहिँ मेरो पनि एकचोटि घटेको छ, सिधै गएँ एकाउन्टमा बसेको मान्छे किन आ भनेर भने कि होइन, भित्र गएर अफिसमा अनि किन आएको अरे, मेरो पालो पनि झनक्क तेरो घरमा छिरेको होइन, मैले अफिसमा छिरेको, सोधिरहनु पर्ने आवश्यक छैन, तेरो घर होइन यो, तेरो घरमा आएको भए आउँ भनेर सोध्नलाई भनेर भनेको।
अँ अँ ए हाम्रै पैसा हामीले लिन जान छ। अँ हो त यार। अँ
त्यसपछि अनि आएर त्यो बोल्ने बोलेन, उसलाई के गिल्टी फिल भयो, यत्रो पोस्टमा बसेको मान्छेले मलाई यति जवाफ दियो भन्दाखेरि वरिपरिको मान्छेलाई, मान्छे पनि थियो, ऊ आफ्नो बोलीले कारणले गर्दाखेरि ऊ आफूलाई गिल्टी फिल भयो कि, किनकि राम्रो बोल्यो भने त मैले पनि राम्रो बोलिदिन्थेँ नि त,
अँ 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 हो त दाइ, हामी कौन सा न्यु खोज्न जाने त होइन ब्याङ्कमा, हामी मलाई आफ्नो पैसा लिन जाने पुग्यो।
निभाउँदैन होइन नि त नि, किन आएको त्यो बोल्ने होइन नि त होइन, त्यो एउटा बोलीले गर्दाखेरि इज्जत भनेको एउटा बोलीले पनि दिन्छ कि,
अँ त्यहीमा किन आएको भन्दा नि किन आउनु भएको होला मात्र भनिदिएको भयो नि दाइले।
के काम थियो होला एउटा हुन्छ नि, एउटा बोली किन आ तेरो घर हो र म आउनु हो र भनेर भनिदिएको सिधै, किन डराउने कि होइन त्यो।
अँ अनि दाइले चाहिँ अनि हाम्रो प्राइभेट ब्याङ्कहरूमा चाहिँ कुन चाहिँ अलिकति रिलायबल यसो तपाईँले बुझे अनुसार चाहिँ
मैले त मेरो त एउटा लुम्बिनीमा छ, लुम्बिनी ब्याङ्कहरू त खोइ मलाई खासै त्यति उयो भएन।
रिकमेन्ड गर्न चाहिँ कुन चाहिँ सजेस्ट गर्नुहुन्छ?
मैले त अब एउटा नि त्यही एडिबिएल भयो एग्रिकल्चरमै छ, हाम्रो अफिसियली खाता त्यसैमा छ।
अँ अँ अँ
अरू भनेको सबै आफ्नो ठाउँमा आफ्नो आफ्नै राम्रै हो, त्यस्तो हुन्छ।
हो है, मलाई फेरि अर्को ब्याङ्क चाहियो कि, अब अर्कोमा नि गर्नु पऱ्यो कि।
हामीले फेरि यस्तो ब्याङ्कलाई दोष दिने होइन कि होइन, त्यहाँ काम गर्ने इम्प्लोइलाई दोष दिने हो कि होइन र।
अँ अँ त्यो पनि हो। अँ
ब्याङ्क त सबैको राम्रै हुन्छ, त्यसले गर्दा
हजुर, कहिले काहीँ खराब इम्प्लोइ अलिक हुन्छ, त्यो उनीहरूको नि मुड फकअप भएको होला, तर उनीहरूको भयो भन्दैमा हाम्रो गर्ने होइन नि त दाइ फेरि।
इम्प्लोइको उनीहरूको फरक हुन्छ गर्ने होइन, किनकि उनीहरूको ठाउँै त्यस्तो हो नि त, रिसलाई पनि दबाएर राख्नुपर्ने पेसा हो नि त उनीहरूको, काम गरिसकेपछि रिसलाई दबाउनु पर्छ।
अँ त्यही त हो, त्यो लगडा त्यस्तो रहेछ कुरा चाहिँ होइन। जस दाइले पनि भनेन ठ्याक्क कुन चाहिँ ब्याङ्क ठिक हुन्छ, किनकि ब्याङ्क त अब सबै ठिक हुन्छ अब आफ्नो ठाउँमा होइन, किन उनीहरूले पनि सुविधा हामीलाई दिएको छ, हामीले त्यसको पनि अब गुड भन्नुपर्छ, तर अब हाम्रो पनि मर्म बुझिदिनु पऱ्यो होइन त नि दाइ।
बस हो, सबै त्यही हो। काम गर्ने इम्प्लोइहरूले ग्राहक भनेको त्यत्तिकै आएको हुँदैन, त्यहाँनिर चाहिँ रमाइलो गर्नको लागि आएको हुँदैन, कुनै तनाव लिएर आएको हुन्छ।
तनाव लिएर पैसा चाहियो।
त्यो तनाव आइसकेपछि, लिएर आइसकेपछि उनीहरूलाई चाहिँ अलिकता चाहिँ कसरी होइन बोल्ने, कसरी चाहिँ अलिकति कुल गराउने, त्यो खालको उनीहरूको पोलाइटनेसहरू हुनु पर्यो।
छिमा छिरा नि त छिरा।
ल केटा बुझिरहेको चाहिँ कोही ब्याङ्क एकाउन्टमा लिएर छ। अनि यता चाहिँ साथी आयो। अच्छा साथी यार, किन हो यार साथी यार, अर्को बाइक त देख्दै नहुने यार।
तिम्रो हो र पाङ्रा हेर्दा त मेरो जस्तो रहेछ त।
अँ, एउटा गाई भात दिन खोज्थेँ। ल
ठिक छ, मेरो पाङ्रा जस्ट युज गर्दै गर्दा।
ल ठिक छ। ओ यहाँ खिच्देऊ न है एकतालाई। ल यार, अघिको पैसा चाहिँ हाम्रो साथीलाई हो।
होइन, पुरनलाई हो।
ओ my God. होइन तिमीलाई मलाई
होइन होला।
ए होइन अरे, यहाँ छ साथी, 5-5 छ, अरू चाहिँ अब मिलाउँदै गरौँला। ओए ए केटा फेरि मलाई लास्ट मलाई दिन्छ, धम्की दिन्छ यार, मुजी घर आएर उठाइदिउँ मुजी।
पुरनको है यो, मेरो होइन। ए पुरन तिम्रो है। ओए त्यस्तो नभन न साथीलाई।
पुरानो खालि त्यो भन्नुपर्छ नि त।
ल
तिमीले हो दिएको दिए केटा अन क्यामेरा उस फेरि गन है, थाहा छैन, 5 लाख हो
अनि साउ को छ त अनि? पुरनले मलाई दिएछ, मैले
यस्तो गऱ्यो भने राम्रो देखिन्छ, यस्तो गऱ्यो भने राम्रो देखिन्छ होला है।
त्यहाँ, मलाई थाहा छैन।
यता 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 लुला। Hello hello hello.
अनि यो सब एक मुठा थियो, हाल्नै मिलेन कि, त्यही भएर मैले चाहिँ नि दुईमा उस गरिदिएको के।
धेरै भनेको त 5,000 रहेछ नि, धेरै त।
सुक्ता भयो है साथी तिम्रो।
यार अब हामी साइड लाउन लागेको, अनि साथीले चाहिँ यो बाइक उडाउने रे। तेरिका
बाइक साट्ने रे के साथी, राइड जाने रे।
बाइक साट्ने रे।
यो कबाडी बाइक चाहिँ मलाई छोडेर मेरो लाने रे, राम्रो होला।
स्क्यामै स्क्याम छ यार केटा यार, कहाँ गएर हाम फालौँ यार। ल ठिक छ केटा, साथीको त्यो अगाडिबाट ठ्याङटुङ चोर आयो अरे, त्यतिकोमा अब त्यहाँ गएर हेरिदिन्छ क्या अरे, अब के हुन्छ। अब घर जानुपर्छ, यहाँ बस्यो भने मेरो दिन सकिन्छ फेरि त। रातै परिसक्यो। ओए लामटो कस्तो हरिपो स्विमिङ पुल है केटा हो, स्विमिङ पुल है फेरि के हेरे यार। साथीको त ख्याखु कराएको नरहेछ कि भित्रको केम्चे नै गएको रहेछ। बुद्धिले आउने बित्तिकै त्यही भन्छ। यता चाहिँ हाम्रो कायो है फेरि हाम्रो, अनि ओ यता यता भित्र। अनि यो फाइनली हाम्रो भाइले धोइसकेछ बाइक, फेरि टिलिक्क टल्किसकेछ है। के रे मनोज, ए ल्याएनस् अनि त्यो उसहरू? ए हो, हाम्रो माल पनि ल्याइसक्यो अरे। खोइ कहाँ छ त्यो त माल हो भाइ भित्र। ए त्यहाँ रहेछ दादाको माल चाहिँ, दादाको पुरानो रिम र उस। अब उसमा हान्ने यो आरएममा। त्यतिकैमा प्रिमियम क्वालिटीको स्की मास्क चाहिँ सबै
सकियो।
गाह्रो। अब एकछिन चाहिँ दोकानमै बस्नु पऱ्यो, किनकि भाइ चाहिँ डेलिभरी गर्न जान्छ। पुरै मोबाइल पनि छैन कि फेरि बिजोगीको यस्तो हालत छ त। फेरि चल्दैछ दादा है, तेरिको ड्रोनको अपडेट लिन, ड्रोन बनाइदिने मान्छे आएर के, we should go now. यिनीहरू फेरि कहाँ फेरि छिराइँदैन भाइ, ढुक्क मुजी ढुक्क छिर्छ क्या भाइ, यहाँ त्यत्रो ठुलो ठाउँ छ अनि छिरेन त।
बाप्से स्कुटर अलि अगाडि गरिदियो त। भयो यार दाइ यार।
ल ल छिरिहाल्यो त। ए मेरो खुट्टा। ए केटा हो, अब दादाको ड्रोनको अपडेट हुन्छ यहाँ, माथिकन फाइनल्ली बन्ला जस्तो छ। हिजो चाहिँ साथीले सकेन, त्यही भएर हाम्रो ड्रोन बनाउने मान्छे नै बोकेर ल्याएको छ होइन। ल ए मेरो बाइक त अझै यहीँ रहेछ त, मा काँडस दाइ हो। ए ल दाइ, हवस् दाइ, ड्रोन उड्नु पऱ्यो दाइ।
है हात मिलाउने हात दिइरहेको हुन त कहिले हात मिलाउँदैन मलाई, यताबाट हात ल्यायो, हात मिलाउनु खोजेको गाह्रो पऱ्यो।
ए बाइक ल यार मेरो यार, नयाँ बाइक त देख्दै नहुने हेर त केटा, हेलमेट राखेर यार त तेरिका। बिल बुक चाहिन्छ?
मेरो भन्न थाल्यो यार आज।
बिल बुक चाहिन्छ?
ल्याउन छ त मसँग बिल।
ए भएन
लाइसेन्स नभएको त तेरो क्या भनेको कि पिटाको कभर खोइ
यहाँ चाहिँ एकदम महँगो कभर देखाउन लाग्यो, पिटाका कभर रे, मा कभरको नाम पनि त। त्यो कति हजार गरेर साथी?
12,000 पर्छ।
12,000 पर्ने कभर। ओ my God, त्यो हो, त्यो त त्यही हो। यसलाई 12,000? ए बा, के छ र यसमा?
यो त यसको बारेमा हेरेकै छैनौ तिमीले, पिटाका भन्ने बुलेट प्रुफ, फायर प्रुफ।
अनि कहाँ लड्न जाने हेर, छैन होला हौ बुलेट प्रुफ।
यसरी राख्ने, छातीमा राख्ने अनि गोली हान्यो भने पनि ट्याक्क होइन। जे होस् हेर न मेटेरियल
पिटाका रे यार, खोइ मलाई
16 रहेछ यार, नत्र तिमीलाई हुन्छ
त खोइ
होइन। यसको उस गर न, रिसर्च गर न। अनि यसकै कपीमा आएको हो।
हो र,
कपीमा चाहिँ 1000-1500मा आउँछ फेरि।
त्यस्तो वाह त केही छैन त यार, खस्यो नि केही हुन्न, कपी नि पाउँछ।
ड्रप प्रोटेक्सन पनि हो। कपीमा त बल्ल 1000-1500मा आउँछ, कपीमा चाहिँ यसको
ए खोइ मेरोमा ड्रप हालेर ड्रप हानिदिउँ त।
हालामा
मलाई त के लाग्छ केटा हो है, मलाई चाहिँ यो चाहिँ वर्थ it चाहिँ होइन जस्तो लाग्छ यार।
ल
अब होला, अब बुलेट प्रुफ के होला होइन, तर 12,000को कभर त यार, मोबाइल आउँछ यार, आइफोन आउँछ यार। त्यतिकै पिटाको कभर यार, कसलाई पिट्ने हो म चाहिँ यार। अहिले चाहिँ पिटाका हल्का घटे रहेछ, घटेर 11,700। अब कतै कतै 6-7 हजार, 8,000, 9,000, 10,000 पनि पाउँछ होला, होइन त?
7,000मा।
7,000मा ल केटा, 7,000मा 12। यहाँ चाहिँ दराजमा चाहिँ 11,700 कति रहेछ। पहिला चाहिँ अब बेचेको चाहिँ 12,000मा पनि बेचेको रहेछ। अब यो चाहिँ लास्ट पिस होइन साथी, लास्ट पिस होइन, 7,000मा।
अँ, यही मोडल त।
यही एक पिस, यही पिस। ल केटा, कोहीलाई चाहिएछ भने चाहिँ बुलेट प्रुफ वारेन्टी सहित, बुलेट प्रुफ अनि के अरे
बुलेट प्रुफ छातीमा राखेर ट्राई गर हो क्या भने गन हाल्नु पर्थ्यो कि।
हो त्यही हो, जेन्युन है फेरि केटा, फेक फेक चाहिँ कतिमा पाउँछ साथी?
फेकहरू त 1200मा आउँछ, तर त्यसमा पिटाका लेख्दैन।
1200, 1000। अँ
यो चाहिँ अब वाटर प्रुफ के अरे म्याक्सेपहरू भएको त्यो भएको हो कि। मैले भन्दा पनि यसको पिटाका सर्च गर केटाहरू होइन, धेरै अब मैले जे भन्दै पनि मैले व्यापारी नै हो भन्ने सोध्छ नि त, तर यसको बारेमा बुझ हेर तिमीहरूले।
अँ अँ ए यो चाहिँ हाम्रो 16 प्रो म्याक्सको लागि है फेरि।
16 प्रो म्याक्स हो यो दियो भने।
मेरो बेबीको नि 16 प्रो म्याक्स छ यार।
ए अँ, नभए दिए हुन्छ बहिनीलाई।
मुलालाई पिटी पिटी पिटाका दिनुपर्छ।
बहिनीलाई देखाऊ, बहिनीलाई देखाऊ हुन्छ भने ल भयो गिफ्ट बहिनीलाई 12,000को गिफ्ट।
अँ यो त त्यस्तो गिफ्टी सिफ्टी त हुन्न यार, तेरिका 12,000 त होइन। दिदी अर्को नि बनाउनु त, खाइदिउँ, दुईवटा त खानै पर्ने हुन्छ।
यो ढुङ्गा नि खाउँ है, ढुङ्गा खानु पर्यो।
भन्दै थिएँ भर्खरै, यो चाहिँ फेकवाला रहेछ है। खोइ यो चाहिँ फेकवाला रहेछ है, फेक र ओरिजिनल। ए यो त अनि जस्ट उस मात्रै रहेछ नि त साथी।
सेम देखियो है।
यतिको फेक पनि पाउँछ होला।
अँ त्यस्तै फेक नै छ त्यो मसँगै छ क्या।
ए त्यतिको फेक पनि छ ल।
हेर न, this is fake.
ए ए अँ त यार माका, अँ त म्याक्सेप नि चल्छ।
हेर न, यो छ नि चिज त छ नि, यो सेमै छ नि। म्याक्सेपहरू यो छ। अँ यो फेरि यो ट्याक्कै गर्दा नि आइसी आउँछ क्या यसमा, त्यो पपअप आउँछ कि योहरू चाहिँ डिटेक्ट गर्छ कि यिनीहरूले चाहिँ,
ए
त्यसले गर्दैन नि त।
यसले चाहिँ काम चाहिँ गर्ने भयो, त्यस्तो नदेखाउने भयो। ल तिन 10-20 थरीको पाउँछ होला पाउन।
डेन्जर आउँछ आजले कपिएको यो चलेछ नि त आजकल फेरि।
ए फेरि चल्यो है यो।
अह चिन्ता
ओए 12,000को कभर, ओ my God.
तिमीले त्यो त टेक्स्चर पनि फरक छ अनि फिल गर्दा नि फरक पायो।
अँ पैसा नि फरक छ नि त नि। ल केटा यो चाहिँ 12,000 पर्दो रहेछ हालैमा चाहिँ। अब मार्केटमा चाहिँ अब 10 भनिहाल्यो साथीले पनि, आफूले पनि यो 7,000मा दिन्छु भनेर होइन।
12
यो चाहिँ कति रे?
अनि यो 1200।
1200। अब त्यसमा नि अब तलमाथि होला, ठाउँ ठाउँ हेरी हेरी।
यो अब यो चाहिँ कतिमा लियो फेरि भाइले फेरि कतिमा लियो थाहा छैन, नत्र यो 600 500मा नै आइसक्यो क्या अहिले त। अनि 250 हजुर।
ओए ओए
अनि मैले फेरि त्यो उस गरेर भने जस्तो हुन्छ भनेर नभनेको, किनभने यसमा पनि फरक छ कि, यसमै फरक छ कि।
यसमा त यतिकै थाहा हुन्छ नि त। हेर न यो उस जस्ट प्रिन्ट मात्रै हान्दै रहेछ क्या, तर हेर्दा त अब त्यस्तै देखाएको छ त। किन चाहिएको थियो 12,000को पिता चाहिँ, पिताका 250मा आउँदो रहेछ।
त्यही त नि, चेन्ज गर्दै बस्ने नि होइन, कलर चेन्ज गर्ने नि 250 300 300को लिने, कहिले यस्तो खालको लिने, कहिले यस्तो कलरको लिने, कहिले यस्तो कलरको लिने।
अनि तिनटै लिने,
एउटै लिएपछि त सधैँ एउटै लिनु पऱ्यो होइन र, बिग्रिन्न क्या फेरि झ्याप्पै, नबिग्रेपछि फेरि फाल्ने कुरा पनि हुँदैन। त्यही भएर।
एक वर्षमा चेन्ज गर्ने कुरा हो त्यो। आइफोन 16, 17, 18। के छ त नि बाबु, तेरो त मोबाइलै छैन, पिटाका हाल्छस् हाल्छस् पिटाका, नाम पनि पिटाका अरे यार। पकडा हिजो चाहिँ एउटा मामाले यहाँनिर बाइक पल्टाएको थियो नि होइन, होरेनिरै पल्टाएको थियो के, यही भान्जोको रहेछ के। ओहो, अनि कति रुपियाँ तिऱ्यो रे भाइ? सानो
7500 दाइ।
7500। अनि पोखरामा रमाइलो भयो त अनि 7500को।
भएन नि त यार, घुम्न आएको मान्छे
मुख नछाडौँ भने छाड्नै मन लाग्छ है।
छाड्ने मन लाग्छ यिनीहरूले।
अनि पल्टाइदिएको चाहिँ भने कि भनेन त?
भन्न त तिनीहरूले केही भनेन नि, त्यहाँ अब बाइक हेरेपछि पनि थाहा भइहाल्छ नि पल्टाएको कि नपल्टाएको भनेर।
अँ अँ
बाइक पनि पल्टाइदियो, तेल पनि रित्ताइदियो।
के भन्न चाहन्छ त नि बाहिरबाट आएको हाम्रो केटाहरूलाई?
पक्कपेमा ए
होइन केटाहरूलाई के सजेसन, बुलेटमा आउने केटाहरूलाई?
गाह्रो छ हेर केटा हो, सकेसम्म स्टकमै आऊ।
मैले भनेको ठिक रहेछ कि नरहेछ त?
हो हो
7,500 हाने नि भाइ है यहाँ। हो भाइ तिरेकै हो 7,500 नै सेन्टीमा है।
हो हो।
त्यसको लागि नि अब खुरुखुरु मिल्दैन फेरि, भनिदिनु न प्रोसिड्युर कहाँ कहाँ गएर तिर्नुपर्छ भनेर।
ए दाइ यार भ नभन्ने यहाँ भेजा फ्राई भइसक्यो यहाँ।
अँ भन न भन, डाइरेक्ट डाइरेक्ट उसमा हो त नि तिर्ने होइन नि होइन?
होइन होइन,
पठाउँछ कागज लिएर कता?
सुरुमा अफिस जाऊ, त्यहाँबाट अनि फेरि सबै फेरि बटार्छ, रेट छ बाइक, अनि के कति छ भन्छ।
अँ अँ अनि अफिसमा त्यो पैसा चाहिँ क्या डाइरेक्ट गोलघरमै तिर्या?
होइन, मलाई त यहाँ बैदमको अफिसमा लथ्यो, अनि त्यसपछि उता
त्यो यातायातमा।
सुरुमा जिल्ला ट्राफिकमा गयो, ए ट्राफिकमा गयो, त्यहाँ कागज बनाएर अनि फेरि यातायातमा गएर बल्ल तिरेर अनि।
कागज बनाउँछ त्यहाँ। आएर नि गयो घुम्न आएको मान्छे 7500 ढुसेर त 7500मा त नयाँ हरिवाला मुला पावर ब्याङ्क आउँथ्यो, यो बिग्रेको पावर ब्याङ्क बनाएर बस्नु पर्थेन।
पर्थेन त नि दाइ, के गर्नु अनि?
युवाहरूलाई गाह्रो छ।
गाह्रो।
योपालि कस्तो कस्तो सरकार चाहियो त?
ठ्याक्कै त नभनिहालौँ होइन, गाह्रो पर्ला। युवा युवा सरकार चाहियो। योभन्दा बढी के भन्नु होइन?
हो।
युवा सरकार चाहियो।
ठ्याक्कै यता चाहिँ हाम्रो चितवनको भाइ होइन, यता चाहिँ फेरि धरानको हर्नी भाइ रे बा।
स्ट्रेट खातबारी है फेरि।
ओए रोन म तिन खोइ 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 खोइ, यो म चाहिँ ठाउँको ए म त खातबारी सुनेको के, मलाई खानबारी रहेछ।
खातबारी नै हो दाइ, खातबारीबाट हो दाइ म।
म त त्यो
खाट्नेवाला बारी।
म अर्को खाट सोचेको के, त्यो सेक्नेवाला खाट।
होइन होइन।
म खाटबारी, ए सरी सरी, खाटबारी।
घुम्नु आउनुपर्छ है दाइ, ओभर राम्रो छ नि फेरि त्यहाँ।
थाहा मलाई धरान त बवाल लाग्छ नि।
तपाईँको नि दाइ।
ल भाइको नाम चाहिँ हरिफ लाग्यो कि त्यो तिमीले चिन्दै?
मेरो नाम हर्नी, नत्र भए पाब्लो है मेरो नाम चाहिँ।
ए पाब्लो पनि हो?
हो दाइ, हरि पाब्लो हो कि केटाहरूले हर्नी भन्दा क्या सुरुचोटि, अनि त्यही भएर हर्नी।
ए माग्रे हर्नी रे, यो त यार 24 आवर्स हर्नी।
अबि दाइ, ओभर दाइ, ओभर। अब
ए, यो नाम चाहिँ मैले युनिक नाम भेटेँ जियोस्।
अब यिनीहरूसँग
कस्तो अवतारी अवतारी नाम भेटेँ थियो, यत्तिको चाहिँ भेटेको थिएन है मैले चाहिँ। अनि केटाहरूले चाहिँ भेट्यो होला, मैले चाहिँ फर्स्ट टाइम भेटेँ हर्नीवाला नाम चाहिँ। कसम।
क्याप चाहिएन?
होइन होइन भाइ, यसो भने मात्र हो, दामी लाग्छ मलाई यस्तो पाराको क्या।
दाइलाई क्याप दिनु पर्ने भनेको।
केटा जस घर जान लागेको जिन्दगीमा मैले मासला फर्स्ट टाइम केही भेट्टाएँ यार जिन्दगीमा यार। मिनी ट्याङ्गो ब्युटी रे, यो कसको हो? कसको हो यो? अलिकति दामी कुरा भेट्टाउने नि भेट्टाएँ नि यार। यो लोडु जस्तो चिज हेर न यार। मेरो दिनु पऱ्यो। ए होइन, यो त दिन मिल्दैन, यो त मुखमा लाउने कुरा जस्तो छ यार है। अँ जुठो हुन्छ, यो डस्टबिनमा फालिदिन्छौँ हामी। भाँचेछ नि त हेर्न यी, यो त लुडु जस्तै देखेछ यार भाइ यार, हेर्न माथि नि। If you know you know के। केटा दादा चाहिँ घर आइसकेको छ र यहाँ चाहिँ हाम्रो आमाले पुरै है हिसाब गर्दैछ।
गधा गधा। ल।
ओ सिट।
यत्रो पैसा समात्दै दिँदै गर्ने अब कस्तो भाग्यमानी रहेछ भन्न आफूले आफूलाई।
ए ए।
के को ए हो? म जस्तै आमा पाउनुपर्छ है सधैँ।
आमामा। हो त्यो त हो, म मान्छु। पाएन न कतिवटा पाउने हो र।